हेलो साथीहरू, नमस्ते। फेरि चाहिँ यहाँ चाहिँ एसपी टेक्निकल नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु। आजको मुख्य विषयवस्तु रहेको छ नयाँ भ्याकेन्सी सम्बन्धी के नेपाल प्रहरीमा, जुन चाहिँ यहाँ के छ भन्दाखेरि नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र कार्यालय सहयोगी पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले ध्यान बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गर्न सकिन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, प्रथम पटक प्रकाशित मिति 2081 8औं महिना 21 गते अर्थात् आज। यहाँ विज्ञापन नम्बर पनि हेर्न सक्नुहुन्छ, 038182मा पद प्रहरी जवान जनपदतर्फ खुल्लामा 628, अमर अशक्त प्रहरी जवानमा 23वटा र महिलामा 103, आदिवासी जनजातिमा 165, मधेसीमा 144 अनि दलितमा 77, पिछडिएको क्षेत्रमा 25 गरी जामा भ्याकेन्सी सङ्ख्या 1165 र कार्यालय सहयोगी भान्सेतर्फ अथवा कुचेकारतर्फ दुईटै चाहिँ टोटलमा भान्सेतर्फ 47 र कुचेकारतर्फ 11वटा रहेको छ। अब यो दरखास्त फर्म कहिलेसम्म भर्न सक्नुहुन्छ त? 2081 8औं महिना 27 गतेदेखि 2081 दसौँ महिना 7 गतेसम्म भर्न सक्नुहुन्छ। बिहानको समय 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदा दिन बाहेक। अब यसमा त कहाँ कहाँ फर्म भर्न सक्नुहुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, त्यस्तै मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, राजविराज सप्तरी, त्यसपछि बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली। यता नम्बर पनि दिएछ कि नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, त्यस्तै कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, त्यस्तै सुदूर प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला प्रहरी कार्यालय सबैमा चाहिँ आफूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। र यो फर्म भर्नको लागि अब दस्तुर कति लाग्छ त? प्रहरी जवानतर्फ जनपदतर्फ दरखास्त फारम साथ दस्तुर बापत रु 300 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% अर्थात् रु 60 रुपियाँका दरले दस्तुर लाग्नेछ। अनि कार्यालयको लागि दरखास्त फारम साथ दस्तुर बापत रु 200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% अर्थात् रु 40 का दरले थप लाग्नेछ। यो भइहाल्यो। त्यसपछि अब उमेरको कुरा गर्ने हो भने दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम अनुसार 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ। प्रहरी कार्यालय सहयोगीको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्नेछ। र पदको अब कुरा गर्ने हो भने त्यसमा चाहिँ कति हामीहरूले पढे लेखेको चाहिन्छ, आवश्यक न्यूनतम योग्यता के के छ? प्रहरी जवानको हकमा शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा कक्षा 8 उत्तीर्ण गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्कवादी सङ्गठनहरूको सदस्य नरहेको, भविष्यमा सामान्यतया सरकारी नोकरी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, उचाइ छातीको कुरा गर्ने भने पुरुषको हकमा घटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31 देखि 33, त्यसपछि तौल 50 केजी, महिलाको हकमा घटीमा उचाइ 5 फिट, तौल 42 केजी। नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक हुनुपर्ने। त्यस्तै अब सहयोगीको लागि शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको, उचाइ र छाती पुरुषको हकमा 5 फिट, छाती नफुलाउँदा 31, फुलाउँदाखेरि 33 इन्च, त्यसपछि तौल 50 केजी, महिलाको हकमा घटीमा 4 फिट अनि त्यसपछि 4 फिट 10 इन्च, तौल 42 केजी। प्रहरी जवान जनपदका लागि क्रमशः माथिकै 2 3 4 5 6 8 र 9 तोकिएको बमोजिम अनि योग्यता पुरा भएको हुनुपर्ने। अब यससाथ तपाईले फर्म जानुभयो भने के के डकुमेन्ट लिएर जान सक्नुहुन्छ त? तपाईले फर्म भर्न जाँदाखेरि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लिएर जानुपर्ने हुन्छ। हालसालै घिचिएको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको 5 प्रति, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एक एक प्रति एक तहको चारित्रिक, स्थायी वा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट सहित तथा नेपाली बाहिर अध्ययन गरेका हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिवीबाट समक्षता निर्धारण प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट पनि चाहिन्छ। अब अमर अशक्त परिवारका हुनुहुन्छ भने त्यो पुष्टि भएको कागजात पनि चाहिन्छ। आदिवासी जनजाति हुनुहुन्छ भने नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुख सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात चाहिन्छ। मधेसी हुनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयबाट चाहिँ मधेसी प्रमाणपत्र चाहिन्छ। दलितको पनि त्यस्तै भयो, पिछडी वर्गको पनि त्यस्तै भयो। अब दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपि पछाडिपट्टि सकल बमोजिम नकल ठिक छ भन्ने उम्मेदवार स्वयं अनिवार्य लेख्नुपर्ने हुन्छ र दस्तखत गर्नुपर्ने हुन्छ। त्यो त भइहाल्यो। त्यसपछि अब परीक्षा सञ्चालन कहाँ कहाँ हुन्छ त्यो यहाँ दिएछ। जिल्ला प्रहरी ताप्लेजुङ, पाँचथर, इलाम, सखुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरीमा दरखास्त गरेका उम्मेदवारहरू कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा हुन्छ। त्यस्तै यहाँ जिल्ला प्रहरी सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पार्सामा दरखास्त गरेका उम्मेदवारहरूको मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुरमा हुनेछ। त्यस्तै अरू अरू चाहिँ पढ्न सक्नुहुन्छ। अब विशिष्ट कार्यक्षेत्र तथा कामको प्रकृति। प्रहरी कार्यालय सहयोगी हकको पदको हकमा विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति समावेश गरिएको हुँदा दरखास्त फारम साथ पेश गर्दा साथ संलग्न विशिष्टीकृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेद्वारले आफ्नो इच्छा चाहना अनुसारको कुनै एक कार्य चयन गर्नुपर्ने हुन्छ। अब त्यो त भइहाल्यो। त्यसपछि चाहिँ अब यहाँ सम्पर्क मिति तथा स्थान 2081 दसौँ महिना 29 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत सो सम्बन्धी सूचना राखिनेछ। अब तपाईले 21 गते त्यहाँ प्रहरी कार्यालयमा पनि जान सक्नुहुन्छ, नभए यो भिजिट गर्नुहोला वेबसाइट, नभए हाम्रो युट्युब च्यानलमा नि आउन सक्छ। त्यसपछि विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो भिडियो यहीँ समाप्त हुन्छ। अरू केही जिज्ञासा, केही सम्बन्धी जानकारी चाहिन्छ भने हाम्रो च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हाम्रो भिडियो हेर्नुभएको र सेयर गर्नुभएकोमा धन्यवाद। Thanks for watching this video.